जेन जी समूहले दमकमा भत्काएका सार्वजनिक तथा निजी सम्पत्तिहरूको अवस्थाको बारेमा निरीक्षण गरिएको छ। दमक नगरपालिकाका प्रमुख रामकुमार थापा, उपप्रमुख रेगिना भट्टराई प्रसाई, वार्ड नम्बर 9 का वार्ड अध्यक्ष कुबेर भट्टराई लगायतले ती संरचनाहरूको स्थलगत निरीक्षण गर्नुभएको हो। इलाका प्रहरी कार्यालय दमक, आन्तरिक राजस्व कार्यालय दमक, भाट भटेनी सुपर मार्केट दमक, नेकपा एमालेको पार्टी कार्यालय दमक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निवास दमक 9, गगनपुरी र गोविन्द थापाको निवास दमक 8मा मेयर थापाले निरीक्षण गर्नुभएको थियो। सो क्रममा उहाँले यसरी सोच्नै नसकिने गरी भएको क्षति देख्दा निकै दुःख लागेको प्रतिक्रिया दिनुभएको छ।
र जुन दृश्य मैले आँखाले हेरेँ त्यो अत्यन्तै कहाली लाग्दो र कल्पना भन्दा बाहिरको क्षति भएको छ। म नगर प्रमुख भएको नाताले म दुखी छु। यसो नभइदिएको भए राम्रो हुन्थ्यो।
यस्तै दमक नगरपालिका अब कहिलेदेखि सञ्चालनमा आउँछ भनी उज्यालोले सोधेको प्रश्नमा उहाँले भन्नुभयो, अब अर्को व्यवस्था वा घोषणा नभएसम्म यत्तिकै भन्न नसकिने अवस्था छ। चलाउनु पर्दा कहाँबाट र कसरी चलाउने सोच्नु भएको छ भनी सोधिएको प्रति प्रश्नमा उहाँले भन्नुभयो, तत्काल सोचिएको छैन, केही न केही विकल्प निकालेर भए पनि चलाउनु पर्दा चलाइन्छ।
नगरपालिका हामीले आजसम्म केन्द्रीय यो गतिविधि, यो परिस्थितिको वैधानिक अन्त्य होस् भनेर पर्खेका थियौँ, छौँ पनि। र हामी अब यो विषयमा पनि दमकवासीलाई सेवा प्रवाह गर्ने विषयमा पनि हामी चाँडोभन्दा चाँडो एउटा निर्णय लिन्छौँ र त्यहाँ तत्काल सेवा प्रवाह गर्ने अवस्था छैन। तथापि पनि केन्द्रको टुङ्गो लागेर हामी यसलाई चाँडोभन्दा चाँडो निकास दिने पक्षमा छौँ।
दमक नगरपालिकाको भवन समेत आगलागीका कारण बस्नै नहुने गरी जलेर नष्ट भएको छ। करोडौंका भौतिक संरचना क्षति भएको विवरण प्रहरीमा समेत पठाइसकिएको बताइएको छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।